प्रधानमन्त्रीको भ्रमणकै क्रममा हुन नसकेको बीआरआई सहकार्य फ्रेमवर्कमा अन्तिममा सम्झौता। आफ्नो पार्टीलाई अपमानित गर्ने विरुद्ध लडाईँ लड्न लागेको माओवादी अध्यक्ष दाहालको उद्घोष। सहकारी ठगी आरोपमा पक्राउ परेका लामिछानेको चितवनमा बयान सकियो, पर्सामा पनि पक्राउ पुर्जी जारी। नौ बुँदे पोखरा घोषणापत्र जारी गर्दै सकियो लोकसेवा सम्मेलन। र एनपिएलमा काठमाडौँ गोर्खास र विराटनगर किङ्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 20 गते बिहिबार, मार्ग शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 5 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको अनौपचारिक दुई दिने वार्तापछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीकै चीन भ्रमणका क्रममा बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। अनुदान शब्द राख्ने कि नराख्ने भन्ने विषयमा मत नमिलेपछि मङ्गलबार नेपालका प्रधानमन्त्री ओली र चीनका प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्ता लगत्तै हुन नसकेको उक्त फ्रेमवर्कमाथि बुधबार फेरि हस्ताक्षर भएको हो। चिनिया पक्षसँगको सहमतिका लागि भ्रमण दलमा रहेका प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार र परराष्ट्र मन्त्री आर्जो राणा देउवाले नेपालको तर्फबाट संवाद गरेका थिए। चिनिया तर्फबाट भने विदेश मन्त्रालयका उच्च अधिकारीहरू सामेल थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणका क्रममा ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएको बताएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चीनका लागि नेपाली राजदूतावासले बुधबार बेजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापकता, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थक रहेको बताए। प्रधानमन्त्रीले नेपाल राजनैतिक स्थिरता र समृद्धिको युगमा प्रवेश गरेकाले अब चीन जस्ता विकसित मुलुकबाट लगानी र सहकार्य वृद्धि गरी समृद्धिको यात्रामा अगाडि बढिरहेको सन्दर्भमा सन् 2025मा धेरै ठूलो सङ्ख्यामा चीनका पर्यटक नेपाल ल्याउने गरी तयारी गरेको जानकारी दिए। उनले चीनका व्यवसायी उद्यमीको छलफलबाट आफू उत्साहित भएको समेत जनाएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले चीनलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयसँग सहकार्य गर्न अनुरोध गरेका छन्। चीनको पेकिङ विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै चीन सरकार र पेकिङ विश्वविद्यालयलाई अनुरोध गरेका हुन्। नेपाल र चीन प्राचीन ज्ञानका भूमि रहेको बताउँदै उनले महान दार्शनिकहरू र ऋषिहरूका शिक्षाले पुस्तौसम्म प्रेरित गर्दै विश्वभरि धेरै जीवनलाई छुने काम गरेको बताए। उनले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउँदै बेल्ट एन्ड रोड इनिसिएटिभको पनि प्रशंसा गरेका थिए। चीनले 80 करोड मानिसलाई गरिबीबाट उठाउनु नेपालका लागि प्रेरणादायी विषय समेत भएको उनले बताएका छन्। यसैबीच नेपालमा चिनिया लगायत विदेशी लगानी आकर्षित गर्न निरन्तर सुधार गरिने सरकार र निजी क्षेत्रले प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल उद्योग वाणिज्य महासंघ, China Council for Promotion of International Trade CPCPIT र चीनस्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस समिटमा नीतिगत र व्यवहारगत सुधार गर्ने प्रतिबद्धता जनाउँदै लगानी विस्तार र व्यापार सहजीकरणका लागि आग्रह गरिएको हो। द्विपक्षीय व्यापार प्रवर्धन, पर्यटन क्षेत्रको विकास र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले आयोजित कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री ओलीले नेपालमा लगानीको वातावरण सुधार हुँदै गइरहेको बताएका थिए। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले देशले प्राप्त गरेका उपलब्धिहरू कसैले उल्ट्याउन खोजे फेरि रातो मान्छे आएर उभिन तयार भएको बताएका छन्। बुधबार गणतन्त्र सेनानी कोषले राष्ट्रिय नाचघर जमलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले विगत जे जस्तो भए पनि त्योभन्दा अर्को उचाइबाट नेतृत्व गर्न सक्ने आँट पलाएर आउने पनि जिकिर गरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीलाई अपमानित गर्ने विरुद्ध लडाईँ लड्न अगाडि बढेको बताएका छन्। प्रतिक्रियावादीहरूको हरकतलाई परास्त गर्न जनता समक्ष पुग्नुपर्ने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नयाँ जनक्रान्तिको आवश्यकता रहेको दावी गरेका हुन्। भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय र आर्थिक समृद्धिको उद्देश्यका लागि उक्त आन्दोलन सुरु गरिएको उनले बताए। साथै उनले माओवादी अब कसैको बैशाखी नटेकी आफ्नै खुट्टामा उभिएर लड्ने पनि जिकिर गरेका छन्। मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्यायसँग सरोकार राख्ने दुई आयोगमा प्रतिस्पर्धात्मक र गुणस्तरीय रूपमा नयाँ आयुक्तहरू छनौट गर्न माग गरेका छन्।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी छनौटलाई प्रतिस्पर्धी र गुणस्तरीय बन्न नदिने प्रयास भइरहेको भन्दै उनीहरूले खबरदारी गरेका हुन्। छनौट प्रक्रियामा हुने राजनैतिक हस्तक्षेपले संक्रमणकालीन न्यायलाई धरापमा पार्ने र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न कठिन हुने भन्दै उनीहरूले सरोकारवालाहरूलाई सजग र सचेत हुन आग्रह गरेका छन्। विगतमा प्रश्न उठेका, विवादित भएका अनि पीडित समुदाय र नागरिक समाजबाट वैधता पाउन नसकेकाहरूलाई सिफारिस गर्न नहुने भन्दै उनीहरूले छनौट प्रक्रियालाई विवादास्पद नबनाउन सिफारिस समितिका पदाधिकारीहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको चितवनमा बयान सकिएको छ। सहारा चितवन सहकारी ठगी प्रकरणमा मंगलबार र बुधबार रविसँग लगभग 15 घण्टा बयान लिएको सरकारी वकिलको कार्यालय स्रोतले जनाएको छ। चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लोइटेलको रोहबरमा रविको बयान भएको थियो। स्रोतका अनुसार लामिछानेसँग लगभग 75 बढी प्रश्न गरिएको थियो। उनले ती प्रश्नहरूको जवाब बुधबार बेलुकी 8 बजे सकाएका हुन्। लामिछानेलाई काठमाडौँबाट बयानका लागि बुधबार चितवन लगिएको थियो। यसैबीच चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। रासोपा सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका उक्त पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपमा परेर 8 प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको थियो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि अस्त्रग्यास र पानीको फोहोरा प्रयोग गर्नु परेको उनले बताएका छन्। घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय अगाडि सभापति लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनकारीले निषेधित क्षेत्र नागेपछि सो कार्य रोक्न खोज्दा झडप भएको उनले जानकारी दिए। प्रदर्शनकारीतर्फ 16 जना घाइते भएको रासोपा चितवनका सभापति कृष्ण भूषालले जानकारी दिएका छन्। घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालमा उपचार भइरहेको उनले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पूर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने सहित 14 जना विरुद्ध बुधबार पक्राउ पूर्जी जारी भएको उच्च स्रोतले जनाएको छ। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर वडा कार्यक्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई ऋण दिएर रकम अपचलन गरेको आरोप छ। बचतमध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीवी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचरलेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङ वुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको छ। त्यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको खुलेको छ। लामिछानेमाथि कास्कीको सूर्यदर्शन सहकारी, बुटौलको सुप्रिम सहकारी, चितवनको सहकारी सहारा सहकारी लगायतमा भएको रकम हिनामिनामा पनि अनुसन्धान भइरहेको छ। सुरुमा लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान थालिएको थियो भने पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान थालेको छ। प्रहरी अधिकृतहरूले यो बीचमा ऋण तिर्न भन्दै लामिछानेले काटेका चेकहरू समेत बरामद गरेको जनाएको छ। सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवाले शिक्षा ऐन छिट्टै आउने बताएका छन्। जतिसक्दो छिटो ऐन पारित गराउन सरकारलाई आग्रह गर्ने र त्यसका लागि कंग्रेसले सहजीकरण गर्ने प्रतिबद्धता पनि उनले जनाए। बुधबार कंग्रेस शिक्षा विभागले केन्द्रीय कार्यालय सानेपामा गरेको शिक्षा नीति बहस कार्यक्रममा उनले मुलुकका लागि सङ्घीय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा सम्बन्धी छुट्टा छुट्टै ऐनको आवश्यकता रहेको औँल्याए। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन छ भने उच्च शिक्षा र प्राविधिक शिक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार भए पनि संसदमा दर्ता समेत हुन सकेको छैन। 2072 यता गठन भएका सरकार र शिक्षा मन्त्रीले शिक्षा ऐन ल्याउने प्रतिबद्धता दोहोर्याउँदै आए पनि पूरा हुन नसकेको हो। शिक्षा क्षेत्रको रूपान्तरण, बजेट वृद्धि, प्रतिस्पर्धात्मक शिक्षा प्रणालीको विकास, दक्ष जनशक्ति उत्पादन, पाठ्यक्रम सुधार र निजी सरकारी क्षेत्रबीच सहकार्यको अवधारणा कार्यान्वयन गर्न शिक्षा नीति आवश्यक रहेको उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षाको दरबन्दी पुनरावलोकन अध्ययन कार्यदल गठन गरेको छ। मन्त्रालयले पूर्व सचिव दिपेन्द्र विक्रम थापाको संयोजकत्वमा हालै कार्यदल गठन गरेको हो। उक्त कार्यदललाई 2 महिनाको समयावधि दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार कार्यदलले विद्यार्थी र शिक्षकको अनुपात कसरी मिलाउने भनेर अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउनेछ। सो आधारमा सरकारले आवश्यक कदम चाल्ने तयारी छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले शिक्षक र विद्यार्थीको अनुपात मिलेको नमिलेको भनेर प्रश्न गरेका थिए। जवाबमा मन्त्री भट्टराईले समस्या समाधानका लागि अध्ययन कार्यदल गठन गरिएको जानकारी दिएका हुन्। मन्त्री भट्टराईका अनुसार यो विषयमा 2076 सालमा पनि अध्ययन भएको थियो। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह उपनिर्वाचन परिणामको समीक्षा गर्ने बताएका छन्। उपनिर्वाचनको समग्र प्रतिवेदन आएपछि पार्टीका तर्फबाट भएका कमी कमजोरीबारे समीक्षा गर्ने पोखरेलको भनाइ छ। पत्रकारसँग कुराकानी गर्दै उनले 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत एमाले विजयी भएको उनको भनाइ छ। पोखरेलले स्थानीय तहको निर्वाचनलाई लिएर एमाले निराश हुनुपर्ने कारण नरहेको समेत दावी गरे। आफ्नो पकड क्षेत्र भएका ठाउँमा पनि मत घटेको प्रति समीक्षा गर्ने उनको भनाइ छ। काठमाडौँको कीर्तिपुर नगरपालिकाको परिणाम आफ्नो पक्षमा नरहे पनि गत निर्वाचनको भन्दा प्रगति भएको पोखरेलको दावी छ। अहिले पुराना राजनैतिक दलहरू आउटडेटेड भए भन्ने भाष्य खडा गरिए पनि जनमतबाट भने पुष्टि हुन नसकेको पोखरेलको दावी छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। बिहिबार बिहान 8:30 बजे बस्ने गरी बैठक बोलाइएको एक पदाधिकारीले जनाएका छन्। बैठक बिहान प्रचण्ड निवास खुमालटारमा बस्ने तय भएको छ। बैठकमा पार्टी निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबारे छलफल हुने बताइएको छ। अखिलको गत 19 गते स्थगित भएको राष्ट्रिय सम्मेलन 23 र 24 मङ्सिरमा हुने बताइएको थियो। पूर्व निर्धारित समय अनुसार राष्ट्रिय सम्मेलनका लागि तयारी नभएको नेताहरूले जनाएका छन्। अन्य एजेन्डाबारे समेत जानकारी गराइएको छैन। प्राकृतिक विपदले पूर्ण क्षति भएका विद्यालयको पुनर्निर्माणको जिम्मा सङ्घीय सरकारले लिने भएको छ। गत असोज 10, 11 र 12 गते परेको अविरल वर्षाले देशका विभिन्न क्षेत्रका विद्यालयमा क्षति पुर्याएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार विपदका कारण विद्यालयमा पुगेको क्षतिको सन्दर्भमा सरकारले अध्ययन गरिरहेको छ। प्राकृतिक विपदले पूर्ण क्षति पुर्याएका विद्यालयको पुनर्निर्माणको जिम्मा सङ्घीय सरकारले लिने तय भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले विपदमा धेरै विद्यालयमा क्षति भएको बताएकी थिइन्। सरकारको यो विषयमा के गरिरहेको छ भन्ने उनको प्रश्न थियो। जवाबमा मन्त्री भट्टराईले तीन तहको समन्वयमा काम गर्ने तय भएको उनले बताइन्। मन्त्रालयका लागि नियमित रूपमा आउने बजेट र त्यस अन्तर्गत यस वर्ष काम नगरे पनि हुने कतिपय बजेटलाई विपदमा परिचालन गर्ने गरी अर्थ मन्त्रालयबाट स्वीकृति लिएर अगाडि बढ्ने तयारीमा मन्त्रालय रहेको पनि उनले जानकारी दिइन्। प्राकृतिक विपदमा परेर विद्यार्थीहरू समेतको मृत्यु भएपछि सरकारले त्यसबेला 3 दिन विद्यालयमा बिदा दिएर शोक मनाएको उनले स्मरण गरिन्। बिदा दिने कुराले केही नहुने भए तापनि त्यसबेला सरकारसँग अर्को विकल्प नरहेको उनले बताइन्। विपदपछि विद्यालयमा पुगेको क्षतिको आकलन गरेर तीन तहका बीचमा समन्वयमा काम गर्ने तय भएको जानकारी दिइन्। विपदग्रस्त जिल्लामा रहेका विद्यालयहरू पूर्ण रूपमा क्षति नभए तापनि पढाउन सक्ने अवस्था भने नरहेको उनले बताएकी छन्। सञ्चालनमा रहेका जलविद्युत आयोजना मध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट आगामी पुस 10 गतेभित्र विद्युत उत्पादन गर्ने गरी मर्मत सम्भार तालिका तय गरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 11 र 12 असोजमा परेको अविरल वर्षाका कारण आएको पहिरोले दोलखाको बेगु गाउँपालिका 1 लामा बगर स्थित माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँध क्षेत्रका संरचना हेडवर्क्समा ठूलो क्षति पुर्याएको थियो। बाँध स्थलभन्दा केही तल दायाँतर्फ रहेको नियन्त्रण कक्ष, कन्ट्रोल रुम भवन, बालुवा थिग्र्याउने पोखरी डिस्यान्डर र बाँधबाट डिस्यान्डरसम्म पानी पुर्याउने भूमिगत नहर कलभर्टमा ठूलो क्षति पुगेको थियो। दुईवटा डिस्यान्डर मध्ये बायाँतर्फको डिस्यान्डर मर्मत सम्भार आगामी पुस 10 भित्र सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने तालिका तय गरिएको हो। यसका लागि आंशिक रूपमा क्षति पुगेको डिस्यान्डरको पर्खालको पुरानो ढलान भत्काएर मर्मत गरिनेछ। यसैगरी कलभर्टको भित्ता र सिलिङमा देखिएको चिराको ग्राउटिङ गर्ने काम समानान्तर अगाडि बढाइने प्राधिकरणले जनाएको छ। दायाँतर्फको अर्को डिस्यान्डर मर्मत र हाल सतहमा रहेको कन्ट्रोल रुमलाई भूमिगत बनाउन डिजाइन गरी पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाइने बताइएको छ। सर्वोच्च अदालतले कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको योग्यताका बारेमा 17 पुसमा निर्णय सुनाउने भएको छ। चौधरीको योग्यतामाथि प्रश्न उठाई दायर रिट निवेदनमाथिको सुनवाईपछि संवैधानिक इजलासले 17 पुसमा मुद्दाको निर्णय सुनाउने मिति तोकेको हो। सांसद चौधरी अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री समेत हुन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्माको इजलासले चौधरी प्रतिनिधि सभा सदस्य बन्न योग्य हुन् वा होइनन् भन्ने बारे निर्णय दिनेछ। अधिवक्ता बसन्त जोशीले उनी प्रतिनिधि सभा सदस्य बन्न योग्य नभएको भन्दै उनलाई निर्वाचित गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गरेर फेरि निर्वाचन गराउनु पर्ने माग राखेका थिए। कुनै सङ्घीय सांसदको योग्यताको विषयमा प्रश्न उठेमा सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई टुङ्गो लगाउने गर्दछ। विशेष अदालतले बुधबार पनि वाइडबडी भ्रष्टाचार मुद्दाको फैसला सुनाउन सकेन। मुद्दाको सुनवाई सकेपछि सोमबारदेखि प्रमाण र कागजात अध्ययन गरिरहेका न्यायाधीशहरूले बुधबार अबेर बिहिबारका लागि हेर्दा हेर्दैमा राख्ने आदेश गरेका हुन्। वाइडबडी भ्रष्टाचार मुद्दा 3 सातादेखि विशेष अदालतमा निरन्तर सुनवाई भइरहेको छ। अध्यक्ष टेकनारायण कुँवरसहित सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले वाइडबडी भ्रष्टाचार मुद्दाको सुनवाई गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाल पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै यसका लागि देशव्यापी खोप कार्यक्रम कार्यान्वयनको चरणमा रहेको बताएका छन्। इन्डोनेसियाको बालीमा आयोजित विश्वव्यापी खोप सहकार्य गावीको बैठकमा सम्बोधन गर्दै मन्त्री पौडेलले पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि नेपालले आगामी माघ 22 गतेदेखि 2 सातासम्म किशोरीहरूलाई खोप अभियान सञ्चालन गर्न लागेको जानकारी दिए। गावीसँग सहकार्य गरेर नेपालले खोप लक्षित प्राथमिकता तय गर्ने उल्लेख गर्दै मन्त्री पौडेलले नेपालले राष्ट्रिय खोप कार्यक्रम मार्फत हेपाटाइटिस बी तथा हैजा विरुद्ध समेतको खोप कार्यक्रम ल्याउने योजना बनाएको जानकारी दिएका थिए। नेपालमा खोप कार्यक्रम सञ्चालन गर्न कुल बजेटको कम मात्र अंश स्वास्थ्यका लागि विनियोजन हुनु तथा नयाँ सङ्घीय व्यवस्थामा जनशक्ति अभाव जस्ता समस्यासँग जुधिरहनु परेको मन्त्री पौडेलको भनाइ छ। कोही पनि पूर्ण खोप अभियानबाट वञ्चित नहुन् भन्नका लागि नेपालले विश्वव्यापी खोप अभियानसँग गर्ने साझेदारी महत्त्वपूर्ण हुने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयले यस वर्ष 50औं वर्ष अर्थात् स्वर्ण दीक्षान्त समारोह मनाउँदैछ। समारोह आगामी पुस 13 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएको छ। समारोहका उपाध्यक्ष तथा त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले दीक्षान्त समारोह हुन थालेको 50 वर्ष पुगेको अवसरमा स्वर्ण समारोह गर्न लागि जानकारी दिए। उनका अनुसार समारोहमा यसपटक 14,307 विद्यार्थी दीक्षित हुँदैछन्। सोही सङ्ख्यामा अभिभावकको समेत सहभागिता हुनेछ। समारोहमा विक्रम सम्वत 2080 असारदेखि 2081 असार मसान्तसम्म पास भएका 73,995 जना ग्रेस लिस्टमा भएका विद्यार्थी दीक्षित हुँदैछन्। समारोहमा विभिन्न 17वटा पदक समेत प्रदान गरिनेछ। उनले प्रमुख अतिथिको टुङ्गो लाग्न भने बाँकी रहेको जनाएका छन्। गृहमन्त्री रमेश लेखकले गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सरकारले पहल गर्ने बताएका छन्। बाराको बरियारपुर स्थित गढीमाई मन्दिरमा पूजा अर्चना गर्दै गृहमन्त्री लेखकले विश्व प्रसिद्ध गढीमाई मेलाको नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत पुर्याएको भन्दै गढीमाई मन्दिरको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताए। गढीमाई मेलालाई व्यवस्थित बनाउन सुरक्षाको दृष्टिकोणले कुनै असर बाँकी नराख्ने र यसका लागि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको उनले बताएका छन्। गृहमन्त्री लेखकले मेलामा दर्शनार्थीको चाप बढी भएमा आवश्यक परेको अवस्थामा थप सुरक्षाकर्मी खटाउन जिल्ला सुरक्षा निकायलाई निर्देशन समेत दिएका छन्। संगीत रोयल्टी सङ्कलन समाजका नाममा देशभरि सञ्चालित सार्वजनिक यातायातलाई अनिवार्य रोयल्टी तिर्न 10 दिने अल्टिमेटम प्राप्त भएपछि यातायात व्यवसायी आक्रोशित बनेका छन्। समाजले सवारी साधनका नाममा 565 देखि 3390 रुपियाँसम्म रोयल्टी तोकेर 10 दिनभित्र नबुझाए 2 लाखसम्म जरिवाना गर्ने बेहोरा सहित सूचना पठाएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ महासचिव लेखनाथ गौतमले जानकारी दिए। महासंघले समाजको उक्त चेतावनी बीच रोयल्टी नतिर्न व्यवसायीलाई अपिल समेत गरेको छ। थानकोट सहित नाकामा जबरजस्ती रकम असुल गर्न थालिएपछि यसको विरोध गर्नु परेको उनको भनाइ छ। महासंघले सहमति बिना जबरजस्ती समाजले रोयल्टी सङ्कलनको अल्टिमेटम दिएको समेत जनाएको छ। जबरजस्ती रोयल्टी उठाउन खोजे जस्तोसुकै अवस्थाको सामना गर्ने र त्यसपछिको जिम्मेवारी समाजले लिनुपर्ने व्यवसायीको भनाइ छ। उता समाजले भने टेम्पूमा प्रतिवर्ष 566, ट्याक्सी माइक्रो र जीपमा 1130, मिनी बस 1695 र ठूला बसमा 2260 रुपियाँ रोयल्टी तोक्दै अल्टिमेटम दिएको हो। लामो दूरीका साधनलाई अधिकतम 2825 रुपियाँ र पर्यटन बसलाई अधिकतम 3390 रुपियाँ रोयल्टी तोकेर पठाएको छ। नौबुधे पोखरा घोषणापत्र जारी गर्दै प्रदेश लोकसेवा आयोगहरूको सम्मेलन सम्पन्न भएको छ। पोखरामा मंगलबार र बुधबार सञ्चालन भएको सम्मेलनमा सातै प्रदेशका लोकसेवा आयोगका अध्यक्ष तथा सदस्य र सचिवहरू सहभागी थिए। सम्मेलनले 6 बुँदे निर्णय समेत गरेको छ। संघीय संरचना अनुसार प्रदेशहरूमा गठित संवैधानिक आयोग लोकसेवा पदाधिकारी तथा सदस्यले अहिले विद्यमान समस्यामाथि छलफल र राय समेत राखेका थिए। छलफलपछि जारी गरिएको घोषणापत्र अनुसार संघीय निजामती सेवा ऐन शीघ्र जारी गर्न समेत उनीहरूले माग गरेका छन्।
सम्मेलनमा सहभागी पदाधिकारी तथा सदस्यले आयोगलाई सरकारले प्रभाव र दबावमा पार्न खोज्ने तथा निष्पक्ष हुन सक्नुपर्ने निष्कर्ष समेत निकालेका छन्। अहिले आयोगमाथि एकपछि अर्को मुद्दा पर्दै जाने क्रम बढेको र कतिपय स्थानीय तहहरूले लोकसेवाको सिफारिस विरुद्ध निर्णय समेत गर्ने गरेको भनाई अधिकांश अध्यक्षहरूको थियो। संघीय निजामती सेवा ऐन जारी नहुँदा प्रदेशहरूमा कर्मचारी संगठन तथा व्यवस्थापनमा सामान नभएको कर्मचारीको वृत्ति विकासमै प्रभाव परेको समेत अध्यक्षहरूको भनाइ छ। कार्यपालिकाले निष्पक्ष र दबाव प्रभाव रहित हुने संवैधानिक अङ्गलाई समेत दबावमा पार्न खोज्ने काम भइरहेकाले ध्यान पुर्याउनु पर्ने सम्मेलन आयोजक गण्डकी लोकसेवा आयोग अध्यक्ष विष्णुप्रसाद नेपालले बताएका छन्। सम्मेलनले जारी गरेको पोखरा घोषणापत्र प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 बमोजिम मापन योग्य मानक सहितको सिद्धान्त र मापदण्ड प्रदेश लोकसेवा आयोगहरूसँग समन्वय गरी सार्वजनिक गर्न संघीय लोकसेवा आयोगलाई अनुरोध गरिएको छ। प्रदेश लोकसेवा आयोगहरूको सम्मेलनबाट पारित घोषणापत्र र निर्णयहरूको कार्यान्वयन स्थितिका सम्बन्धमा समन्वय, सहकार्य र साझेदारीका लागि सबै प्रदेश लोकसेवा आयोगका सचिवहरूको एक समन्वय समिति गठन गर्ने र समितिको संयोजन गण्डकी प्रदेशका सचिवले गर्ने निर्णय भएको छ। सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै नाचौँ भन्ने मूल नाराका साथ पोखरा सडक महोत्सव आयोजना गर्दै आएको रेबान पोखरा यति बेला 26औं संस्करणको पोखरा सडक महोत्सव गर्ने तयारीमा जुटेको छ। यसपटकको सडक महोत्सव सफल पार्न आयोजकले आफ्नै संस्थामा आबद्ध रेस्टुरेन्टका सञ्चालकहरूसँग सल्लाह सुझाव लिँदै महोत्सवको तयारी थालनी गरेको छ। रेबान पोखराले बुधबार संस्थामा आबद्ध सदस्य तथा पोखरा सडक महोत्सवका मुख्य प्रायोजक, सहप्रायोजक एवं सहयोगीहरूसँग अन्तर्क्रियात्मक छलफल सम्पन्न गरेको हो। छलफलमा सहभागीहरूले पोखरा सडक महोत्सव नेपालको एक पृथक महोत्सव भएकाले यसलाई थप व्यवस्थित पारिनुपर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै महोत्सवका संयोजक समेत रहेका रेबान पोखराका द्वितीय उपाध्यक्ष विकास भट्टराईले महोत्सवमा यसपटक हुने आकर्षणका बारेमा प्रयास पारेका थिए। उनले सडकमा विभिन्न खानाका परिकार, साङ्गीतिक कार्यक्रम, लेकसाइडका विभिन्न स्थानहरूमा स्टेज निर्माण, मनोरञ्जनात्मक खेलकुद कार्यक्रम लगायत रहने जानकारी गराएका थिए। त्यसैगरी महोत्सवको मुख्य स्थल कोमागानी पार्कमा मुख्य स्टेज बन्ने, त्यही लाइभ ब्यान्डसँगै विभिन्न स्थलहरू रहने बताएका थिए। रेबान पोखराका अध्यक्ष विश्वराज पौडेलले फेसियल गेटदेखि अम्मट, गौरीघाट, हल्लनचोक, गैराको चौतारा तथा पूर्वतर्फ जरिवारसम्म झन्डै 4 किलोमिटर क्षेत्रभित्र महोत्सव आयोजना गरिने बताएका थिए। कार्यक्रममा बोल्दै निवर्तमान अध्यक्ष नरेश भट्टराईले पोखरा सडक महोत्सवको प्रायोजकहरूसँग सहकार्यको बारेमा आउने निरन्तरता आउने अपेक्षा समेत प्रकट गरेका छन्। सहयोगीलाई सहयोगले नै गोड तिर्नुपर्ने भट्टराईको भनाइ थियो। उत्तर कोरियाको कम्युनिस्ट शक्तिको प्रभाव कम गर्न र राज्य विरोधी तत्त्वलाई निमिट्यान्न पार्ने बहानामा दक्षिण कोरियाली राष्ट्रपति युन सुक येओले उठाएको मार्शल ल घोषणाको कठोर कदमले आफ्नै पद धरापमा परेको छ। जुन कदमले उनकै योजनाको प्रभावशाली हिस्सा मानिएका मार्शल लको सुझाव दिने रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिनु परेको छ भने राष्ट्रपति युन स्वयंले महाअभियोगको सामना गर्नु परेको छ। दक्षिण कोरियाली सांसदहरूले मार्शल ल लागू गर्ने कठोर कदमलाई विफल पारे पश्चात राष्ट्रपति युन विरुद्ध महाअभियोगको प्रस्ताव अघि बढाएका छन्। सांसदहरूले अब बस्ने संसद बैठकमा राष्ट्रपति युन विरुद्धको महाअभियोगमाथि मतदान गर्नेछन्। राष्ट्रपति युनले भनेका थिए, मुलुकलाई उत्तर कोरियाको कम्युनिस्ट प्रभुत्वबाट बचाउन र राज्य विरोधी तत्त्वलाई निमिट्यान्न पार्नका लागि मार्शल ल सैन्य कानुनको आवश्यकता थियो। उनले उत्तर कोरियाको प्रभाव कम गर्न यसो गरेको बताए पनि घरेलु दबाव र अन्य घोटालाको एक श्रृङ्खलाको प्रतिक्रियाको रूपमा यसलाई लिएको थियो। राष्ट्रपति युनले घोषणा गरेको 2 घण्टा पनि नहुँदै नेसनल एसेम्ब्लीमा यो कदमलाई रोक्न सांसदहरूले रोस्टमको घेरा तोडेर मतदान गरेका थिए। सांसद अवरन नेसनल एसेम्ब्लीमा घुसेर एक प्रकारमाथि चढेको राष्ट्रिय सभा अध्यक्षको हवाला दिँदै बीबीसीले समेत उल्लेख गरेको छ। करण केसीले कप्तानी इनिङ्स र सुमित महर्जनले शानदार इनिङ्स खेलेपछि काठमाडौँ गोर्खाजले बुधबार नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा कर्णाली याक्सलाई 3 विकेटले पराजित गरेको हो। गोर्खाजले 150 रनको लक्ष्य 3 बल अगाडि पुरा गरेको थियो। स्कोर बराबरी भएको समयमा सुमितले चौका प्रहार गर्दै गोर्खाजलाई जिताएका हुन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा निर्धारित 20 ओभर खेली 5 विकेट गुमाई 149 रन बनाएको हो। गोर्खाजको यो पहिलो जित हो। टोली पहिलो खेलमा चितवन राइनोसँग 5 विकेटले पराजित भएको थियो। कर्णालीको यो लगातार दोस्रो हार हो। टोली आफ्नो पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेटले पराजित भएको थियो। यसैबीच विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा पहिलो विजय हात पारेको छ। विराटनगरले बुधबार रोमाञ्चक खेलमा लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गर्यो। पहिलो 2 खेल हारेको विराटनगरले तेस्रो खेलमा आएर पहिलो विजय निकालेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले बुधबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 191 रन बनाएको थियो। लोकेश बमले 47 बलमा 71 रन बनाएपछि विराटनगरले 1 बल अगाडि लक्ष्य पुरा गरेको हो। लुम्बिनीले जारी प्रतियोगितामा सर्वाधिक स्कोर बनाएको थियो। विराटनगरले 19.5 ओभरमा 193 रन बनाएको हो। बिहिबार पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स तथा दोस्रो खेलमा काठमाडौँ र सुदूरपश्चिम बीच खेल हुनेछ।
काबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरिएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको उपस्थितिमा ट्रफी सार्वजनिक गरिएको हो। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप यही मङ्सिर 23 गतेदेखि त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा सुरु हुँदैछ। प्रतियोगितामा 2 नेपाली र 3 विदेशी गरी 5 टिम सहभागी हुनेछन्। नेपालबाट एनबिए लिग विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले सहभागिता जनाउनेछन्। त्यसैगरी इरानबाट चादर मालो क्लब, भारतबाट कालिक्ट हिरोज र माल्दिभ्सबाट एचडिसी क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि करिब 1 करोड खर्च हुने र राष्ट्रिय खेलकुद परिषदबाट 25 लाख अनुदान प्राप्त गर्ने नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले जानकारी दिएका छन्। काबा पुरुष क्लब भलिबल पहिलो पटक हुन लागेको हो। नेपालमा यस वर्ष आयोजना हुन लागेको यो दोस्रो काबा प्रतियोगिता हो। यसअघि काबा वुमेन्स नेसन लिग आयोजना भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।